ल हेलो हाई दर्शन नमस्ते नमस्ते सेउ ढोक दिया। अनि मैले के भन्न चाहन्छु भने अब हामी यो साउन महिनामा हामी महिला दिदीबहिनीहरू, म मात्रै नभनौँ सबैजना होइन, रूढीबाढीको कुरामा लागेर चाहिँ हरियो चुरा पहेँलो चुरा लाउने भन्नुहुन्छ होइन। अनि ठिक छ, हुनेहरूले त लाउने हो, छ लाउँछौँ। हुनेहरूले लाउँदाखेरि नहुनेको चित्त कति दुख्लान्, लाउनु नपाउनेको चित्त कति दुख्लान् होइन। मैले हिजो मात्रै देखेँ, मैले एउटा फेसबुकमा एउटा पोस्ट होइन, मेरै गाउँको एउटा बहिनी नानी भनौँ अथवा बुहारी नानी भनौँ, गाउँले चेलीबेटी हुन् उहाँ पनि। उहाँले चाहिँ छोरीको हातमा हरियो चुरा लगाएर, आमाको हातमा हरियो चुरा लगाएर अनि फोटो खिचेर एक एउटा हातको, आमाको हातको एउटा, छोरीको हातको एउटा फोटो राख्नुभएछ है फेसबुकमा। उहाँले के भन्नुभयो थाहा छ? बल्ल मेरो नानीको इच्छा पुरा भयो चुरा लगाउने भन्नुभयो। अनि गाउँघरमा भनेपछि चाहिँ एक दर्जन चुरा लाउनलाई त्यस्तो एक वर्ष कुर्नुपर्छ, रहल पुरा हुनुपर्छ होइन, भने गरी लाउनु पाइँदैन, बिजी व्यस्तताको कारणले नि भ्याइँदैन भने हामीले चाहिँ यत्रो चुरा पोते किनेर हामी लाउने राख्ने अबदेखि नगरौँ है साथीभाइहरू, म त्यही भन्न चाहन्छु। जति किनी किनी जे किनी अबदेखि आइन्दा म पनि किन्दैन। हेर्नु होला मेरो चुरा पोते चाहिँ कति छ, म देखाउँछु है त। ल हेर्नुहोस्, यत्रो चुरा पोते किनेर राख्ने म मूर्ख होइन त। अब हरियो चाहियो अरे, पहेँलो चाहियो अरे, सेतो चाहियो अरे, दुनियाँ चाहियो अरे है। अनि यत्रो चुरा पोते किन्ने पैसा राखेको भएदेखि काम चल्थ्यो होला, एउटा घर चाहिँ टर्थ्यो होला। अब हामी त यसो काठमाडौँ बसेर जेला बनी गएर खानेपछि एक महिनाको कोठा भाडै तिर्नु पुग्थ्यो होला। यो किन मैले यस्तो गरेँ भनेको जस्तो लाग्यो मलाई। अनि मलाई त्यही भएर भिडियो बनाउन मन लाग्यो, अनि मैले भिडियो बनाएको खास गरी साथीभाइले देखाउनको लागि होइन, सल्लाह सुझाव दिनको लागि। अबदेखि आइन्दा हामीले यसरी कहिले पनि नकिनौँ भन्न चाहन्छु। ल हेर्नु सक्नुहुन्छ, यत्रो विधि यो चुरा पोते यो के त, यो पसल त होइन नि। म एकजनालाई लाउनुलाई चाहिँ मलाई यत्रो विधि चुरा पोते किन किन्नु पर्यो होला के, मलाई आज छक्क लागिरहेको छ कि मलाई यो चुरा पोते देख्दा आफैलाई दङ्ग परेर मैले के गरेँ होला, यस्तो किन किनेँ होला भन्ने ठान्छु कि चाहन्छु कि। साथीभाइको सङ्गतमा लागेर चाहिँ यत्रो बिघ्न चुरा चाहिँ मैले के गर्नलाई किनेँ होला, कहाँ जाँदा लाउनलाई किनेँ होला, के गर्नलाई किनेँ होला म भन्छु कि यत्रो विधि चाहिँ के कामले किनेको होला मैले भनेर मलाई नै थुकथुकी लाग्छ कि आज हेर्दाखेरि देख्दाखेरि। भोलि यो 2 दिन लाउने हो बाँचुन्जेल होइन, मरेपछि फाल्नै पर्छ आखिरीमा होइन, मरेपछि फाल्ने हो। यो कहाँ लगेर फाल्छ र कुन गल्लीमा फाल्छ भने थाहा छैन। अस्ति पनि म तरकारी किन्न कालीमाटी गएको थिएँ, विष्णुमती पुलमा यति चुरा पोते यस्तै सबै है छरबट्ट पारेर फालेको छ। अनि मैले त झलक्क घरमा आफ्नो चुरा पोतेहरू सम्झेँ क्या मैले पनि, ओहो नि मेरो पनि यत्रो विधि चुरा पोते छ, भोलि म मरेपछि यस्तै फाल्छ होला कठैभरि भने जस्तो लाग्यो है। अनि आएँ हेरेँ पनि, फेरि आएर पनि मैले चुरा पोते सब हेर यत्रो छ, यो के गर्नु, यो लाएर बाँचुन्जेल लाउँदा नसकिने छ, भोलि म मरेपछि त्यस्तै गरेर फाल्छ होला भनेर लाग्यो है। तर किनभने मेरो त दामी दामी छ। म चाहिँ सबै चाहिँ अब म साथीभाइलाई बाँडेर दिन्छु, आफूलाई एक सरो राख्छु, अरू जम्मै म साथीहरूलाई बाँडेर दिन्छु। ल हेर्नुहोस्, यत्रो विधि चुरा पोते किन्नु त मेरो गल्ती हो कि मूर्खता हो कि रहल हो कि के हो के हो, खोइ केही बुझ्नै सकिनँ मैले, किन किने होला भनेर अहिले म आफै छक्क पर्छु, थकथकी लाग्छ, मैले यो के गरेँ होला भने जस्तो लाग्छ होइन। ल सानो सानो हो भने पसलै राख्ने भ्याउने पो छ त हौ चुरा पोते त। ल हेर्नुहोस्, ल है साथीहरू किन्न आउनुहोस् है, भट्टाभट बेचेर पठाउनु पर्यो। अबदेखि म साउन पनि मनाउँदिनँ, भदौ पनि मनाउँदिनँ, भएभरको चुरा सुरा सबै म बेचेर पठाउँछु अब म।
ल, जुन मैले सुनाएँ मेरो फर्स्ट गीतको टुक्का थियो हैन। अब म दोस्रो गीतको टुक्का सुनाउँछु। यो गीत चाहिँ मेरो यो सुख शान्ति मिडियामा छ, वनमा खैर भने। अनि अर्को दोस्रो गीत मैले कुन गाएँ त्यसपछि, हे तिमलाई टाढा मलाई नि टाढा, अलि वर डाँडैमा घर साडा चरी गुडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मडाइमा। मलाई नि टाढा अलि वर डाँडैमा घर सारा चरी गुडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मडाइमा। ल, यो चाहिँ दोस्रो गीतको टुक्का। हे चस्मे मोरो हेर्दा नै कस्तो छ, हिजो खाएको जाँधेर जस्तो छ, बेसी बेलघारी सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी। मेरो तेस्रो गीत यो चाहिँ। गीतको टुक्का त थिए धेरै नै हैन, अब समयले साथ दिएछ म भन्ने छु है। अनि नमुना प्रोग्राममा एउटा अर्को गीत गायो। अब नमुना प्रोग्राममा गीत गाएको पहिलो गीतको टुक्का सुनाउने छु म। नमुना प्रोग्राममा मैले 5वटा गीत गाएँ। हे निलो चोली नि सारी छ फाइबर, सारी छ फाइबर, मेरो श्रीमान हेबीको ड्राइभर, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मरिदेऊ। यो चाहिँ नमुना प्रोग्राममा छ। अनि दोस्रो गीतको टुक्का। हे गङ्गा सुनवार यहाँ हेर बाठी छ, यहाँ हेर बाठी छ, मेरो बहिनी लान्छौ त लाठी छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। यो चाहिँ मेरो दोस्रो गीत पर्यो। तेस्रो गीत के छ मेरो? हे एउटै छोरा समुद्र पारी भो, यता मलाई बाबु पिरैको भारी भो, देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा। तेस्रो गीत पर्यो है यो चाहिँ मेरो। अनि फुलमा मौरी फुलमा मौरी हाँगैमा बारुला, तिम्रो नि माया कसरी मारुला भन्ने मेरो चौथो गीत पर्यो। अनि चौथो गीत मेरो पाँचौँ गीत पर्यो। हे अचार खाने केराको बुङ्गाको भर लाग्दैन, फुलेको जुङ्गाको मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो रामा राम ढाँटे मरिजाम। यो भयो मेरो चौथो गीतको टुक्का। हे नजाऊ भन्दा मानेनौ, पहिले त रुँदै रुँदै हिँड्छौ र अहिले त हातमा घडी छ, छोडेर जानेको माया बढी छ, है छोडेर जानेकै माया बढी छ। यो भयो एउटा। हे बाहुनहरूले जात पनि जनाउँछ, खान्न बोका दङदङती गनाउँछ, चरी गुडाइमा चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मडैमा। यो हे बेर्थ्यो होला मायाको घेरो,